धन्यवाद कार्यक्रम सञ्चालिका अनिता श्रेष्ठज्यूलाई। फेरि पनि म एकपल्ट सम्पूर्णमा नमस्कार टक्राउन चाहे। आजका हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू लगायत सम्पूर्ण सल्लाहकार र सम्पूर्ण सेयर होल्डर सबैलाई फेरि पनि नमस्कार र धन्यवाद दिन चाहन्छु। हजुरहरूको अमूल्य समय निकालेर हाम्रो टोखा युवा बहुउद्देश्यीय सहकारीको चौथो वार्षिक साधारण सभा पाल्नु भएको कारणले तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। र हाम्रो सम्पूर्ण सेयर सदस्यहरू पनि यस्तो घाममा बसेर धैर्यताका साथ बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हल्का यो घामले हल्का ह्याम्पर परेको छ, त्यसको लागि पनि म क्षमा माग्न चाहन्छु। लगभग हाम्रो कार्यक्रम अन्तिम चरणमा आइसकेको छ। अघि न धेरै कुरा आइसकेको छ, म केही हल्का कुरा बोल्न चाहेँ। हामीले 4 वर्षसम्म हामीले यो सहकारी चलाउँदाखेरि सेयर धनीहरू लिमिटमै राखेका छौँ। अहिलेसम्म हामीले बढाएको छैन सेयर, किनभने धेरै हाम्रो यो टोखा होस् या हाम्रो नेपालमा धेरै सहकारीहरू खाएर भाग्यो, डुब्यो पनि धेरै कुराहरू सुनिराखेको छ र सायद टोखामा पनि एउटा दुइटा होला त्यस्तो सहकारी। अहिलेसम्म हाम्रो सहकारी त्यस्तोमा परेको छैन, त्यो नै ठुलो कुरा हो। सेयर सदस्य बढाउनु मात्रै ठुलो कुरा होइन, मेन कुरा भनेको सहकारीलाई कसरी राम्रोसँग चलाउने र सहकारीका सदस्यहरू सबैजनाले एकजुट भएर मिलेर सहकारी चलायो भने सेयर पुँजी यतिकै नै बढ्छ भन्ने मेरो मान्यता हो। त्यही भएर हामीले हाम्रो यो कमिटीकै निर्णयका अनुसार हामीले सेयर पुँजी बढाएका छैनौँ। पछि गएर समयले केही माग्यो र सेयर पुँजी थप्नलाई केही माग्यो भने हामी समयअनुसार नै चल्नेछौँ। त्यसको लागि म सम्पूर्ण सेयर सदस्यहरूलाई जानकारी गर्न चाहन्छु। धेरै सेयर सदस्य भएर सहकारी राम्रो हुने होइन, तर लिमिट सेयर सदस्यहरूले पनि आफ्नो मनदेखि आफ्नो सहकारी भनेर आयो भने पक्कै पनि यो सहकारी पछि गएर ठुलो रूपमा लिनेछ भन्ने मेरो विश्वास छ। र हाम्रो सहकारीमा पनि एउटा हाम्रो समूह छ, समूह गर्दै गर्दै हामी यो सहकारीसम्म आएका हौँ। त्यही समूहका मेम्बर हामी दिदीबहिनी मिलेर नै सहकारी बनाएको हौँ। त्यही भएर चाहिँ यो समूहमा भएका दिदीबहिनीहरूलाई पनि हामीले अहिलेसम्म सानो भए पनि रोजगार दिएकै छौँ। र पछि पनि हाम्रो टोखामा वडा 2 र 3 मिलेर फुटसल नेवारी खाजा घर गर्नुभएको धेरै खुसी लागेको छ। त्यसको लागि म वडा 2 र 3लाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र अहिले हामीले यो सानसभा भएको कारणले खासै धेरै अगाडि केही पनि काम गर्न सकेको छैनौँ। अब आउने दिनहरूमा हाम्रो समूहले पनि इन्स्टल राख्ने पुरै हामी व्यवस्था र जो मिटिङहरू बसेर हामीले यसलाई कसरी राख्ने भन्ने कुरा हामी छलफल गरिराखेका छौँ। हामीले यो समूह, हाम्रो समूहले पनि हाम्रो एउटा इन्स्टल राख्नुपर्छ है भनेर अहिले नै हाम्रो दिदीबहिनी मार्फत म जानकारी दिएँ। त्यसको लागि हामी दिदीबहिनी सबैजना मिलेर टोखा फुड महोत्सवमा हामी सहभागी हुनेछु भन्ने जानकारी गर्नुको साथसाथै आजको हाम्रो यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु।